नमस्कार सम्पूर्ण हाम्रा दार्जिलिङका हाम्रा भ्युवर्सहरूलाई। हामी दार्जिलिङदेखि यतिखेर सिमानादेखि तपाईँहरूलाई शुभ बिहानी टक्राइरहेका छौँ। विशेष हामी यहाँ सिमानामा आज यसरी किन उभिरहेछौँ भन्दाखेरि चाहिँ हामी यतिखेर दमकको यात्रामा छौँ, झापा दमकको यात्रामा छौँ। किनभने चाहिँ हामीलाई चाहिँ दमकको एउटा प्रतिष्ठित संस्था साहित्य कला सङ्गम संस्थाले चाहिँ हामीलाई भवानी मिश्र पुरस्कारको निम्ति निम्ताएको छ र त्यो पुरस्कार हाम्रो निम्ति चाहिँ एकदमै गौरवको कुरा छ। यो पुरस्कारको राशि सानो हुनसक्छ, पुरस्कार संस्था दिने संस्था सानो हुनसक्छ, तर यो पुरस्कार सानो चाहिँ होइन कदापि पनि, किनभने भारतलाई नेपालले सम्मान गरिरहेको छ र यो चाहिँ हामीले अहिले वरदान सम्मान समूह एकदमै गौरवान्वित छौँ, हामी खुसी छौँ। यो आज जुन पुरस्कार हामी प्राप्त गर्न गइरहेछौँ, यसले चाहिँ हामीले सम्पूर्ण भारतको नेपाली जाति, हाम्रो गोर्खा जातिलाई नै प्रतिनिधित्व गरिरहेका छौँ र हामी यो यात्राको तपाईँहरूलाई बिस्तारीसँगले हाम्रो वरदान सम्मान समूहलाई किन चाहिँ नेपालबाट सम्मान पुरस्कार गरिरहेछ यो कुराहरू बताउँदै जानेछौँ र यसरी नै हामी तपाईँहरूलाई आजको हाम्रो यो यात्रा, आज र भोलिको दुई दिनको कार्यक्रमको वृत्तान्त जति पनि जानकारीहरू छ तपाईँहरूलाई हामी जानकारी गराउँदै लानेछौँ। अब चाहिँ हामी पशुपतितिर लागिरहेछौँ। खाजासाजा खायौँ, खाएपश्चात हामी अब चाहिँ पशुपतितिर लागिरहेछौँ र त्यहाँनिर हामी फेरि बिर्तामोडको गाडी पाउँछ भने हामी बिर्तामोड सिधै जानेछौँ र अब त्यहाँ के हुन्छ न चारलीसम्म जानुपर्ने हो कि, र त्यहाँ गाडी चढेपछि फेरि हामी तपाईँलाई दमकतिरको यात्राको जानकारीहरू गराउँदै जानेछौँ के कस्तो छ।
किन पशुपतिबाट दमकको गाडी चाहिँ डाइरेक्ट छैन?
डाइरेक्ट पाउनु पनि सक्छ नपाउनु पनि सक्छ भनेर भनेको चाहिँ किन भन्दा चाहिँ त्यो गाडीको समय हुँदो रहेछ। हामी चाहिँ अलिक बिहान सबैजना छिटो छिटो उठिदिनु भएछ। हामी यहाँबाट 7:30 बजी चाहिँ ठिक दार्जिलिङबाट हिँड्नु भनेर चाहिँ सल्लाह थियो हाम्रो हिजो बेलुकीसम्म, तर खै हाम्रो साथीहरू कोही निदाउनु भएन रहेछ, कोही निदाउनु भएछ होइन, त्यस्तै हो। र कोही अलिक टाढोबाट आउनुपर्ने, त्यसले गर्दा हामी चाहिँ 8:15मा चाहिँ बजारबाट हिँड्यौँ र आज हाम्रो यहाँनिर हाम्रो गाडी चालक हाम्रो रोशन दाजु हुनुहुन्छ, एकदमै उयसमा हामीलाई सजिलो पाराले छिटो छिटो हाम्रै समयमा चाहिँ पुऱ्याइदिने उहाँको पनि भरसक कोसिस छ।
र अब हामी चाहिँ पशुपतिदेखि भित्र पसिसकेको छौँ र यहाँनिर भन्सार र सुविधा भन्ने चाहिँ यहाँ रहेछ र हामीले चाहिँ यहीँबाट नै हामी 10 जनाको टोली भएकोले गर्दा एउटा गाडी नै रिजर्भ गर्न सक्यौँ र यहाँबाट अब हामी सिधै दमकतिर लाग्नेछौँ। गायक सङ्गीतकार उहाँको जुन मैले अहिले शब्दमा बयान गरिरहन सक्दिनँ उहाँको परिचय। हाम्रो उत्तम मणि बमजन दाजुलाई पनि हामीले यहाँ भेट्यौँ हाम्रो यो यात्रामा र हामी दाजुसँग पनि दाजुलाई पनि दुई शब्द यहाँनिर राखिदिने हामी अनुरोध गर्छौँ।
खोइ तपाईँहरूको यात्रा सफल होस् है, म त त्यही भन्न चाहन्छु। अनि कार्यक्रममा जानुभएको रहेछ, एकदमै राम्रो कार्यक्रम गरेर पुरस्कारहरू लिएर आउनु होला है, म यही भन्न चाहन्छु। तपाईँको यात्रा सफल होस्।
हाम्रो चालक भाइको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ वीरेन तामाङ हो।
ए, बसाइ चाहिँ कहाँ छ भाइ?
बसाइ पशुपति नगर तिनफुटे भन्ने ठाउँमा।
पशुपति नगर। ए हजुर हजुर। अनि नि यहाँ त टेम्पो पनि चल्दो रहेछ नि त भाइ नि,
हजुर हजुर, मजाले चल्छ त यहाँ।
मजाले चल्छ।
हजुर हजुर,
त्यसको भाडा चाहिँ कति छ हौ?
तपाईँको भाडा चाहिँ नगरले तोकिएको छ किलोमिटरको हिसाबले।
हजुर
अब यो गाडी चाहिँ, यो टेम्पो चाहिँ फेरि किन राखेको भन्दाखेरि यहाँनिर गाउँबाट निस्किने मान्छेहरूलाई पनि एकदम सहज छ, अफरोडहरूको लागि पनि एकदमै राम्रो छ यो गाडी चाहिँ।
हजुर
अहिलेसम्म त्यस्तो केही कम्प्लेन भएको छैन, दुर्घटना सुर्घटना पनि केही छैन।
हजुर
हाम्रो यहाँ सूर्योदय नगरपालिकाले नै यो गाडीलाई चाहिँ एकदम दर्ता दिएको छ। 2 वर्ष अगाडि, विगत 2 वर्ष अगाडिदेखिको हो।
हजुर
अहिले लगभग लगभग तपाईँ यो सूर्योदय नगरपालिकामा 12वटा वडामा गरेर लगभग लगभग 150देखिको 200वटा हाराहारी छ चान्चुन।
हजुर हजुर। यो चाहिँ यहाँको सरकारले नै ल्याएको हो कि?
हजुर हजुर हजुर, स्थानीय सरकारले ल्याएको हो।
ए सुरु चाहिँ अहिले चाहिँ यसको मालिक आफ्नो आफै छ?
हजुर, मालिक आफै छ। अनि दर्ता चाहिँ हाम्रो नगरपालिकामा गर्नुपर्छ। नयाँ नयाँ चिजहरूको एउटा आवश्यकता चाहिन्छ नि त। अब योभन्दा अगाडि मारुति भ्यानहरू एकदम चल्थ्यो यहाँनिर होइन। अब त्यसमा चाहिँ अलिकति मान्छेहरू धेरै वेटिङ गर्नुपर्ने। अब यो चाहिँ अलिक 2जना 3जना भए पनि अब छिटो मिठो यसो लोकलको लागि। अनि हजुर हजुर, स्ट्यान्ड पनि राखिदिएको छ।
यो चाहिँ दिनभरि रनिङ भइरहन्छ? हजुर।
तपाईँ 2जना 3जना 2जना 3जना भएपछि उहाँ आफ्नै तरिकाले कुद्छ।
ए हजुर।
अब कति बुढापाका मान्छेहरू अब घर, यो चाहिँ घरैसम्म पुग्छ कि भनौँ न, अब दैलोसम्म, दैलोबाट पनि ल्याइदिन्छ।
ए अनि हजुर
अब कति त अब बाटो छोडेर पनि घर छोडेर अलिक बाटोसम्म आउनु टाइम लाग्यो नि त, तर यसलाई चाहिँ परेन त्यस्तो।
हजुर। ए अनि यो यहाँनिर हामी देख्दैछौँ यो निकै बाटोदेखिको अलिकति पर पर घरहरू बनाएको होइन, बाटोमा कुनै पनि ठाउँमा बाटोमा चाहिँ घर छैन रहेछ।
हजुर,
यो चाहिँ के कारण हो बाटो?
यो पनि हाम्रो सूर्योदय नगरपालिकाकै हो भिजन चाहिँ।
हजुर
यो चाहिँ हाम्रो किनभने अब बाटोमा घर नटाल्नुको कारण चाहिँ के भन्दाखेरि अब घरमा केटाकेटीहरू हुन्छ होइन, अब दैलोबाट पुरै निस्किँदाखेरि अब आँगनमै बाटोमै ननिस्कोस् भन्ने तरिकाको। अनि एक त अब पार्किङ भयो होइन, अनि घरमा अब गार्डन सार्डन यताउता 15 मिटर 7.5 मिटर चाहिँ हाम्रो यहाँ चाहिँ एकदमै सूर्योदय नगरपालिकाको चाहिँ भिजनै हो यो बाटो चाहिँ बाटोबाट टाढो बनाउनु पर्ने चाहिँ।
तर हामीले जति अब यहाँ दार्जिलिङदेखि यहाँसम्म आइपुग्दा तपाईँहरूको यहाँको बाटोघाटो एकदमै मतलब सफा देख्यौँ हामीले, क्लिन एकदमै मतलब सफाइमा चाहिँ हामीले ध्यान दिएको पायौँ। र यसको लागि चाहिँ तपाईँहरूको कुनै यो सरसफाइको लागि चाहिँ कुनै तपाईँहरूको यहाँ कानुन छ कि आफै मान्छेहरूले नै यसरी मतलब सरसफाइ राखेको?
हाम्रो चाहिँ सूर्योदय नगरपालिका चाहिँ एकदमै यो उत्कृष्ट नगरपालिकामा गनिएको छ। प्लस यहाँनिर चाहिँ एकदम सरसफाइको कुराकानीमा हेर्दाखेरि चाहिँ हाम्रो नगरले चाहिँ हाम्रो प्रत्येक वडामा चाहिँ एउटा सरसफाइको अभियान चलाएको छ। हप्तामा दुईचोटि चाहिँ प्रत्येक घरको एक एकजना व्यक्ति चाहिँ आफ्नो टोलको लागि सरसफाइमा निस्किनुपर्छ होइन। अनि त्यसको लागि अनि वडाले अब सरसफाइको सरसामानको व्यवस्थाहरू पनि सबै गरिदिएको छ। अनि त्यो प्लस अब घरको एक एकजना व्यक्ति आएपछि अनि सरसफाइ गरिसकेपछि त्यसपछि मिटिङ बसेर अनि मिटिङमा पनि अब हाम्रो चाहिँ प्रत्येक घरको 50-50 रुपियाँ उठाउँछ। अनि सरसफाइको लागि अब के कुराहरू अभाव छ होइन, यो कुराहरूलाई पनि छ। अनि सूर्योदय नगरपालिकाले पनि एकदमै यो सरसफाइमा चाहिँ एकदम फोकस गरिरहेछ, किनभने अब यो नगरपालिका भनेको चाहिँ एकदम उत्कृष्टमा गनिएको छ। प्लस यहाँको मेन पोइन्ट भनेको चाहिँ एउटा फेरि अर्ग्यानिकमा पनि छिरिसकेको छ। अब यहाँको प्रोडक्टहरू चाहिँ अब तपाईँको सागसब्जीदेखिको लिएर चियापत्ती हर कुराहरू चाहिँ एकदम अर्ग्यानिकमा पनि भिजेको कारणले गर्दाखेरि चाहिँ एकदमै यो सूर्योदय नगरपालिका चाहिँ सरसफाइमा र अर्ग्यानिकमा चाहिँ एकदमै फोकस छ। नगरपालिकाले वडालाई जिम्मा दिएछ होइन, वडालाई जिम्मा दिएपछि वडाको हाम्रो एउटा वडाको एउटा अध्यक्ष हुन्छ मार्फत एउटा घरबाट व्यक्ति कोही छिरेन भने अब सरसफाइमा गएन भने त्यसमा चाहिँ जरिमाना फाइनको व्यवस्था छ।
ए हजुर।
फाइन 1000 रुपियाँ मिनिमम, 1000देखि 500 रुपियाँसम्म मिनिमम। हाम्रो भनेको सूर्योदय नगरपालिकामा जम्मा 13वटा वार्ड छ। अब 13वटा वार्डमा कुन चाहिँ वार्डको चाहिँ अब वार्ड चाहिँ सफा छ त, त्यसमा पनि अब पुरस्कारको वितरणहरू होइन, अब टोलमा चाहिने सरसामानहरूको व्यवस्था छ। अब त्यो सरसफाइ अब त्यस्तै फुलहरू रोप्ने बाटोमा होइन, अब टोलमा अगाडि त्यो फोहोर सोहोर नभएको टोललाई चाहिँ अलिकति राम्रो टोललाई गनिने त्यस्तो व्यवस्था पनि गरेको छ।
त्यो चाहिँ वर्षमा गर्छ कि?
हजुर वर्षमा, हजुर वर्षमा कार्यक्रम, हजुर हजुर वडा कार्यालयमा हुन्छ कार्यक्रम।
वर्षमा चाहिँ कार्यक्रमहरू हुन्छ त्यसको चाहिँ?
हजुर हजुर, अब म पनि सूर्योदय नगरपालिकाकै 3 नम्बर वडाकै मान्छे हो म पनि होइन। अब हाम्रो वडा कार्यालय 3 नम्बर हो।
हजुर।
हाम्रो वडा कार्यालयमा चाहिँ अब छोरी मान्छेहरू अब घरमा अब जस बसिरहेको हुनुहुन्छ नि, अब पढीलेखी गरेर अब यसो केही काममा अब त्यसमा वडामा गएर अब त्यो सिलाइ बुनाइको तालिम पनि छ अब छोरी मान्छेको लागि, पार्लरको लागि होइन। अब त्यस्तै त्यस्तै गरेर अब कृषकको लागि, खेतीबारीको लागि पनि अब कसैले माछा पालनको लागि पनि वडाबाट माछा पालनहरूको लागि सहयोग आउँछ होइन। प्लस अब धेरैवटा बिउ बिजनहरूको पनि त उपलब्ध गराइदिन्छ उहाँहरूले, अहिलेसम्म गराइदिइरहेछ। अब गर्नेलाई चाहिँ अब गर्दै नगर्नेलाई त अब त्यो हाम्रो ठाउँ भन्ने कुरो केही पनि भएन होइन। गर्नेलाई चाहिँ गरिदिरहेछ भनौँ न, वडाहरूले अलि हेरिदिइरहेछ। हामीलाई धेर थोर त छ, अब के गर्नु, अब विकास आउँदा त विनाश त अलिअलि हुन्छै हुन्छ। अब पहिला पहिला गाउँको मान्छेहरू बाटोमा निस्किन्थ्यो, हाम्रै गाडी पर्खिन्थ्यो। अहिले चाहिँ अब त्यही मान्छेहरू उनीहरू नै अब त्यही गाउँबाट घरैबाट चाहिँ अब निस्केर अब त्यही टेम्पोमा जानुहुन्छ। अलिकति असर चाहिँ छ होइन। अब व्यवसाय पहिल्यैदेखि गरिआएको, अब यसमै सेटिस मान्नु पऱ्यो नि त। अब पहिला पहिला धेरै हुँदा पनि खाइयो, अब अहिले कम्तीमा पनि त चित्त बुझाउनु पऱ्यो नि त।
र अहिले हामी चाहिँ लक्ष्मीपुर आइपुग्यौँ। हामीलाई एकदमै यहाँ गरम रहेछ र हामी अघि जुन गाडीमा पशुपतिबाट आएको थियो खासमा उहाँले नै हामीलाई दमकसम्म पुऱ्याउने भनेर चाहिँ हामी गाडीमा आएको थियौँ। तर हामीलाई एकदमै गरम भएकोले गर्दा चाहिँ हामीले एकदमै राम्रो चालक भेट्यौँ आज। अन्त उहाँले चालक भेट्यौँ। अन्त उहाँले चाहिँ हामीलाई होइन तपाईँहरूलाई साह्रै गरम भयो, इलेक्ट्रिक गाडी पाउँछ यहाँनिर, मेरो भाइको छ, उहाँसँग जानुहोस् म भनेर उहाँसँगै पठाउँछु भनेर चाहिँ एसी भएको गाडीमा चाहिँ यहाँनिर हामीलाई हालेर पठाउनु भयो। र हाम्रो वरदानको हाम्रो अध्यक्षज्यूलाई चाहिँ यो कस्तो लागिरहेछ तपाईँलाई इलेक्ट्रिक यो एसी भएको गाडीमा चढ्न पाउँदा?
एसी भएको गाडीमा त चढिरहेको, तर इलेक्ट्रिक गाडीमा चाहिँ फर्स्ट टाइम चढेकोले गर्दा चाहिँ एकदमै के भन्नु अब खुसी लागिरहेछ एउटा र नयाँ एक्सपिरियन्स पनि भइरहेको छ।
यहाँनिर हाम्रो सहसचिव हुनुहुन्छ र सहसचिवलाई चाहिँ कस्तो लागेको छ? उहाँ त निदाउनु पनि हुँदैछ।
एकदमै रिल्याक्स फिल भयो अहिले चाहिँ है। अघि चाहिँ गरमले अलिकति एकदमै टाउको चाहिँ दुख्लाई जस्तो भइरहेको थियो, अहिले चाहिँ शान्ति फिल भइरहेको छ र एक प्रकारको हामीलाई एक्साइटेड पनि भइरहेको छौँ, खुसी पनि छौँ। वरदान सम्मान समूह है, आज हामी यहाँ दमकतिर जाँदैछौँ र एकदमै हर्ष साथमा जाँदैछौँ, हामी इन्जोय गर्दै जाँदैछौँ। यहाँ ब्याकमा हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एक दुई शब्द राखिदिनुहुन्छ भन्ने आशा छ। र साथीहरू।
जुन चाहिँ हाम्रो झापा दमकको जुन चाहिँ हाम्रो यात्रा थियो एकदमै आनन्दमय लाग्यो। हुन त म ढुङ्गासँग पनि हाँस्ने मान्छे, आज यस्तो हँसाउने मान्छे पाउँदा झन् खुसी लाग्यो। अब यति मजा आयो, एकदमै आनन्द लाग्यो। हुन त म यसरी आइरहेको हो, तर यसरी हाम्रो चेलीहरूसँग प्रथमपल्ट हो मेरो यो, र धेरै आनन्द लाग्यो। अनि यसरी बहिनीहरूसँग यसरी हाँसखेल गर्दै आउनु खुसी पनि लाग्यो।
985
9 9 8
5
5
263
2 6 3
4 88 333 4 333।
4 333। हजुर, म हजुरको गेस्ट लिएर आउँदैछु। हजुर कहाँ लिएर आउनु पर्ने? ए हस्, हुन्छ हुन्छ, म यहाँ आइपुगेँ है, यहाँ बस पार्क। ए हस्, हजुर हुन्छ। यही भन्नुभएको भन्नु त। खोइ कता हुनुहुन्छ? हामी त यहाँ आकाशे पुलमै ठ्याक्कै छौँ, पश्चिम साइड। इबी गाडी।
मौका बसेको छ हो, यसरी हेर्नुपर्छ।
गर्मी हिजो र अस्ति दिन पानी पर्यो, नत्र भने यस्तो गर्मी थियो नि।
हजुर हजुर, हजुर, एकैचोटि अन्त गरम भयो है।
जोड गर्मी हो यो। अहिले त पूर्वको शीतल हावा चल्दैछ।
फाइनली हामी यहाँनिर दमकको यो केबिआर होटलमा आइपुगेको छौँ र हामीलाई यहाँ एउटा भव्य स्वागत गरेपछि हामीलाई खाना पनि यहाँनिर सबै तयारी रहेछ। भोलिको कार्यक्रम पनि यही होटलको माथिल्लो तलामा हुनेछ र यहाँहरूको यो आयोजना एकदमै राम्रो भव्य प्रकारले भइरहेको छ। भवानी मिश्र पुरस्कार जुन चाहिँ वरदान सम्मान समूहलाई वितरण गरिरहेको छ र जो भवानीज्यू हुनुहुन्छ, भवानीज्यू मिश्र, उहाँ चाहिँ जीवित हुनुहुँदो रहेछ र उहाँको वासस्थानमा उहाँ चाहिँ बिमारी हुनुहुँदो रहेछ र हामी चाहिँ अहिले उहाँलाई भेट्न उहाँको वासस्थानतिर लागिरहेका छौँ। र मसित अहिले यहाँनिर हुनुहुन्छ हाम्रा कवि, हाम्रा सर्जक दोर्जे लामाज्यू अनि हाम्रा आशिष राईज्यू पनि हामीसित अहिले हुनुहुन्छ र हाम्रा क्यामेराम्यान उमेश शर्माज्यू पनि हामीसित हुनुहुन्छ र उहाँले हाम्रो यो जुन चाहिँ साहित्यिक यात्रा छ यसलाई अलिअलि भए पनि खिचेर हाम्रो एउटा ऐतिहासिक दस्तावेज बनाइराख्नु भएको छ। यहाँप्रति हामी आभारी छौँ। यसरी नै हाम्रो हिमाली च्यानलका हाम्रा चिफ ब्युरो हाम्रा आदरणीय दाजु जफर दाजुप्रति हामी एकदमै आभारी छौँ, किनभने उहाँले हामीलाई यसरी चेलीबेटीहरूलाई एउटा गार्जेनको रूपमा अभिभावक भएर पनि हामीलाई यहाँनिर ल्याउनु भएको छ। र साथै हाम्रो यो जुन चाहिँ आजको यात्रा छ, आज र भोलिको दुई दिनको जुन चाहिँ दमकको यात्रा छ, यसलाई एउटा ऐतिहासिक पृष्ठमा क्याप्चर गरिदिनु उहाँले हामीलाई सहयोग गरिरहेको छ। यसप्रति हामी उहाँ दुईप्रति चाहिँ एकदमै हामी आभारी छौँ। आजीवन हामी उहाँको ऋणी छौँ। र फेरि अहिले हामी भवानी सरको घर पुगेपछि तपाईँहरूलाई उहाँसित भेट गराउनेछौँ।
अनि यताको त अब हामी यहाँ 25-26 सालमा आएको दाजुहरू छ उतै।
हो, चौतापासी छ होइन?
हाम्रो कि बसाइ उहाँ हुँदैन, दाजुहरू जान्छु कहिले काहीँ।
दार्जिलिङ वरदान सम्मान समूहलाई जुन भवानी मिश्र पुरस्कार प्रदान गरिएको थियो र त्यसैको निम्ति हामी भोलि त्यो सम्मान पुरस्कार ग्रहण गर्नका निम्ति यतिखेर हामी दमकमा आइपुगेका छौँ। र यति मात्रै नभएर जुन चाहिँ यो पुरस्कार प्रदान गरिरहेको छ त्यसको हाम्रा दाता जो हुनुहुन्छ उहाँ चाहिँ जीवित हुनुहुँदो रहेछ। यो हाम्रो लागि, हाम्रो वरदान सम्मान समूहको लागि चाहिँ एकदमै गर्वको कुरो, खुसीको कुरो हो। र हामीले चाहिँ आज नै हामीले सरलाई चाहिँ भेटिहालौँ भनेर हामी वरदान सम्मान समूहका हाम्रा टिम चाहिँ यहाँनिर उपस्थित छौँ। र प्रथम चाहिँ म हाम्रो वरदान सम्मान समूहका यी टोलीहरूलाई सरसँग परिचय गराउन जान्छु। त्यस पश्चात हामी हाम्रो अघिल्लो कार्यक्रम यहाँनिर चाहिँ सानो सरसित हाम्रो वार्तालाप छ, त्यो कार्यक्रम चाहिँ त्यसपछि गर्नेछौँ। र नमस्कार सर, म सुमित्रा अविरल, वरदान सम्मान समूहको म महासचिव र यसरी नै हाम्रो वरदान सम्मान समूहका हाम्रा अध्यक्ष गायिका सोनु राई, दार्जिलिङको एउटा ख्यातिप्राप्त गायिका सोनु राई, र यसरी नै हाम्रो उपाध्यक्ष सविता सारा हुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ। मुक्तक एकदमै राम्रो मुक्तक र गजल लेख्छिन्। यसरी नै हाम्रो कोषाध्यक्ष भारती प्रधान, उहाँ चाहिँ साहित्य लेख्नुहुन्न तर सेवा, साहित्यको सेवा चाहिँ गरिरहन्छ। र हाम्रो सहसचिव चाहिँ सविता विश्वकर्मा, उहाँ चाहिँ कविता लेख्छिन् तर किताब निकाल्नु चाहिँ अलिक डराउँछिन्। अन्त यो पुरस्कारले चाहिँ उहाँलाई एउटा हौसला चाहिँ प्रदान गरेको छ, मैले पनि केही गर्नुपर्ने रहेछ, मैले उहाँलाई किताब निकाल्नुपर्छ, छिटो गर गर भनिरहँदा उहाँहरू मान्नुहुन्न। तर आज मैले सरलाई के उपहार दिन्छ, तिमीहरू त खाली हात आएको छ त, मैले त मेरो पुस्तक लिएर आएको छु भन्दा चाहिँ उहाँहरूलाई अलिकति लागेको छ यो कुराले। र आउने दिनमा चाहिँ अवश्य पुस्तक लिएर तपाईँको सामु हामी उपस्थित हुनेछौँ। यसरी नै हाम्रो सहकोषाध्यक्ष उर्मिला लामाज्यू हुनुहुन्छ, उहाँले पनि लेख्नु चाहिँ हुन्न तर साहित्यको चाहिँ सेवा गर्नुहुन्छ। हाम्रो हरेक कार्यक्रममा उहाँहरू दुईजनाको उपस्थिति छैन भने चाहिँ हाम्रो कार्यक्रममा अधुरो हुन्छ। यो चाहिँ उहाँहरूले पनि हाम्रो विष्णु सरहरूले चाहिँ देखिसक्नु भएको छ यो। र यसरी नै हामीलाई यो वरदान सम्मान समूहको हामी 6 चेलीहरूले चाहिँ वरदान सम्मान समूह चाहिँ चलाइरहेको छौँ। हामीले चाहिँ के गर्छौँ भने वर्षमा 9-10वटा विधालाई लिएर चाहिँ हामी पुरस्कार गर्छौँ जो चाहिँ ओझलमा छ, जसले कविता लेखिरहेछ, साहित्यको काम गरिरहेछ, समाजको लागि योगदान पुऱ्याइरहेको छ होइन। यस्तो विभिन्न शैक्षिक विधामा जस्तो नानीहरू एकदमै राम्रो पढ्ने नानीहरूलाई, अब्बल सङ्ख्या ल्याउने नानीहरूलाई चाहिँ हामीले त्यसरी सम्मान गरिरहेका हुन्छौँ। 10 जना जस्तोलाई हामी सम्मान गर्छौँ र यसको लागि चाहिँ हामीलाई आर्थिक खाँचोको चाहिँ हामीलाई खाँचो पर्छ जहिले पनि, किनभने यहाँ चाहिँ हाम्रो सोनु राई अनि म मात्रै अलिअलि सानो तिनो काम गर्छु, अलिकति कर्मचारी, र उहाँहरू हाम्रो चारजनाले चाहिँ उहाँहरूले चाहिँ सरकारी काम गर्नुहुन्न। तर जुन चाहिँ कार्यक्रम गर्छौँ त्यो चाहिँ हाम्रो एकदमै गोजीको पैसाले नै गर्छौँ। जहिले पनि हामीले अरूलाई यसरी हाम्रो सदस्यहरू छैन, साथै हामीले अरूलाई पैसा यसरी उठाएर गर्दैनौँ। तर हाम्रा दुई माइतीहरू, हाम्रा अझै एकजना माइती हुनुहुन्छ, दुईजना माइतीहरू छ, उहाँहरू चाहिँ आउनु सक्नु भएन व्यस्तताले। यहाँ दुईजना माइतीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई जहिले पनि आर्थिक सहयोग गर्नुहुन्छ र उहाँहरू पनि हाम्रो कार्यकारिणी सदस्य यहाँनिर दोर्जे लामाज्यू, उहाँले पनि उहाँको कविता सङ्ग्रह चाहिँ प्रकाशित 26 तारिक नै उहाँको कविता सङ्ग्रहको विमोचन छ। र हाम्रो यहाँ आशिष भाइ, उहाँ चाहिँ एउटा पेसाले चाहिँ शिक्षक पनि हुनुहुन्छ, उहाँ चाहिँ आर्मीको हुनुहुन्छ। यही कार्यक्रमको लागि मात्रै उहाँ आउनुभएको र यो कार्यक्रमको लागि आउँदाखेरि चाहिँ लु तपाईँको पनि किताब विमोचन गर्नुपर्छ है भनेर उहाँलाई हामीले लिएर आएको। र यो एउटा सरलाई खदा, यो एउटा श्रद्धा तपाईँको यो पुरस्कारले हामी जस्तै विभिन्न काम साहित्यको सेवा गरिरहनेहरूलाई चाहिँ ठुलो प्रेरणा मिलेको छ। र हाम्रो उर्मिला लामाज्यूकोबाट पनि यो वरदान सम्मान समूहको पक्षबाट माल्यार्पण भइरहेको छ र सरलाई एकदमै हामी कृतज्ञ छौँ। तपाईँको यो सुकार्यले, सुविचारले आज हामी यहाँ उभिने मौका पाएका छौँ। र एउटा यो तपाईँलाई हामीले सरलाई के गरौँ के गरौँ, सरले हामी यस्तो राम्रो काम गर्नुभएको रहेछ, विष्णु सरकोबाट यति धेरै हामी तपाईँको कुराहरू हामीले जान्न पायौँ। सरले अब के चाहिँ गर्नु भनेर विष्णु सरलाई मैले फोन गरेर हामीले के गर्नु सक्छौँ होला सरको निम्ति भन्ने म बात मारेँ। बात मार्दा चाहिँ तपाईँले केही ल्याउनु हुँदैन, सरलाई तपाईँले एउटा आइफल लगेर जानुभयो भने पनि त्यो आइफल चाहिँ फर्किने बेलामा तपाईँलाई नै हातमा दिन्छ भन्नुभयो हो। त्यो भने पश्चात यहाँ साथीहरूले चाहिँ मलाई साथीले कराउँदैछ, के अरे एउटा सरलाई स्मृति चिन्ह चाहिँ तयार पार्नु भन्ने हाम्रो अध्यक्षको चाहिँ मलाई एउटा आदेश थियो। मैले त्यो आदेश पालन गरिनँ। अन्त मलाई अघि चाहिँ एकदमै मलाई कराउँदै थियो रुममा, यति एउटा उयो गरेको पनि गर्नु सकेनस् भनेर। अन्त यो कुरा चाहिँ मैले अहिले यहाँकोले सरले चाहिँ फर्काउनुहुन्छ अरे एउटा आइफल दियो भने चाहिँ बाटोमा। अन्त होइन स्मृति चिन्ह चाहिँ यसो मैले भन्दैछु, स्मृति चिन्ह पनि के गर्नुहुन्छ अरे, यो त धुलो लाग्छ, यो सफा गर्ने मान्छे छैन भन्नुहुन्छ अरे सरले। अन्त त्यही भएर चाहिँ मैले चाहिँ अब यो कृति लग्यो भने चाहिँ सरले यसलाई चाहिँ पढ्नुहुन्छ होला, पढिदिनुहुन्छ होला, हामीलाई हौसला प्रेरणा अझै प्रेरणा दिनुहुन्छ होला भनेर यो एउटा चाहिँ मेरो आफ्नै कृति सर। र एउटा चाहिँ यो चियाबारी साहित्य जुन चाहिँ हामीले तिनजना डाक्टर साङमु लेप्चा, मञ्जुला तामाङ अनि म हामी तिनजनाको पहलमा चाहिँ यो सम्पादनमा चाहिँ यो चियाबारी साहित्य चाहिँ दार्जिलिङको हाम्रो भारतको मात्रै चियाबारी साहित्यमाथि चाहिँ हामीले एउटा सानो काम गरेको छौँ, यो एउटा कृति। र एउटा चाहिँ हाम्रो अर्जुन प्रधान सर अभिनन्दन ग्रन्थ, यो चाहिँ अर्जुन प्रधान सर चाहिँ भारतको चाहिँ एकदमै एउटा सशक्त समालोचक पनि हुनुहुन्थ्यो, कवि पनि हुनुहुन्थ्यो, एकदमै हाम्रो भारतको जनमानसको मनमा बसेको सर र उहाँको एकदमै असामयिक निधन भएपछि उहाँलाई सानो यो एउटा उहाँमाथि लेखिएको अभिनन्दन ग्रन्थ चाहिँ मैले यहाँ तपाईँलाई प्रदान यो एउटा उपहार स्वरूप प्रदान गर्न गरिरहेको छु।
तपाईहरु सबैलाई हार्दिक रूपमा हामी दमकमा स्वागत गर्छौँ। हाम्रो साहित्य कला सङ्गमका उपाध्यक्ष बिन्दु दाहाल मुख्य दर्शकज्यू उहाँ भर्खर आइपुग्नु भएको छ। यही लाइनमा आउनुभएको भएदेखि राम्रो हुन्थ्यो। पूर्व हाम्रो संस्थाका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व नरपति पाण्डेज्यू हुनुहुन्छ। हाम्रा आदरणीय गुरु हामीले सधैँ मान्ने भवानी मिश्रज्यू अनि उहाँकी भाइबुहारी अहिले तल जानुभयो, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। संस्थाका कोषाध्यक्षज्यू हुनुहुन्छ ओम प्रसाद खनालज्यू। सबैमा हार्दिकतापूर्वक स्वागत गर्दै नमन गर्दै आज यो अवसर यसरी जुटेको छ, यसको यो जुराइदिनु हुने आदरणीय व्यक्तित्व भवानी मिश्रज्यूप्रति जुन सम्मान तपाईँहरूले प्रकट गर्नुभयो, तपाईँहरूलाई हार्दिकतापूर्वक धन्यवाद अर्पण गर्दै म अब उहाँको आफ्नो जीवनी लेखिएको एउटा यो हाम्रो संस्थाले प्रकाशित गरेको कृति छ। यो कृति उहाँकै हातबाट वरदान सम्मान समूहलाई चाहिँ प्रदान गरिदिनु हुनुको लागि म सर्वप्रथम भवानी मिश्रज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। अहिले दुईटा यो संस्थालाई प्रदान गरौँ। ल, धन्यवाद छ। यो संस्थागत रूपमा यो वरदान साहित्य सम्मान समूहलाई यो भवानी मिश्र जीवनी र व्यक्तित्व कृति चाहिँ उहाँले प्रदान गर्नुभएको छ। यसका लागि लिने संस्थालाई पनि हार्दिकतापूर्वक धन्यवाद र दिने संस्था उहाँ त एउटा ठुलो संस्था, आफैमा संस्था हुनुहुन्छ र उहाँलाई पनि हार्दिकतापूर्वक धन्यवाद अर्पण गर्दछौँ।
सरलाई पनि हजुर। अब हामीलाई उहाँको यो जुन चाहिँ हामीले भवानी स्मृति पुरस्कार थापिरहेको छौँ नि, यसमा चाहिँ अलिकति उहाँको यो जीवनी भवानी प्रसाद मिश्र भनेर यहाँनिर उहाँले हाम्रो आदरणीय विष्णु न्यौपाने सरले उहाँको जीवनी लेखिसक्नु भएको छ र यसबारे अलिकति जान्ने हामीलाई इच्छुक भयो र यसलाई किन चाहिँ अलिकति हामीले दस्तावेजको रूपमा नराख्ने, यसलाई प्रस्तुत नगर्ने भन्ने विचार आए पश्चात हामी आज सरसँग दुई शब्द दुई चार कुरा गर्नेछौँ। र नमस्कार सर, हामीले सुन्नुमा आएको तपाईँ भारतमा जन्मिनु भएको, सिक्किममा जन्मिनु भएको?
हजुर, सिक्किम हो, गान्तोक सिक्किम, पश्चिम सिक्किम, खान्डु, कालीखोप।
हजुर हजुर सर, हजुर सर, त्यहाँ जन्मेर तपाईँ हजुर
त्यहाँ हामी धेरै अगाडि जन्मेको भन्नाले अब नेपाली डेट अनुसार 11 साल असार अब 3 गते हो, अब यो डकुमेन्टमा 2 गते छ, 2 गते।
हजुर जन्मिनु भयो, स्कुलहरू पनि शिक्षा?
स्कुलमै मैले 8 क्लास पेलिङ स्कुल पढेको, खान्डुबाट हाई स्कुल, एके प्राइमेरी स्कुल, 7 र 8 चाहिँ माथि पेलिङमा पढेको, त्यति हायर सेकेन्ड्री थियो।
हजुर हजुर हजुर। त्यो पढेर चाहिँ तपाईँ
यहाँ बस्दै आयौँ हामी, बस्दै सबै बस्दै आउँदा मसँग आएको,
ए हजुर यता हजुर बसाइ सर्यो हजुर।
सबै उहाँ छोडेर हामी यता आएको।
ए हजुर, त्यहाँदेखिको उता जाने इच्छा भएन सर, आफू जन्मेको खेलेको?
उता जाने भन्नाले अब के त भने सबै सानैमा म 14 वर्षको थिएँ त्यति बेला यहाँ आउँदा उहाँ छोडेर आयो।
हजुर
उहाँ पनि अब सबै थोक ककेर आएको, उहाँ के त्यति अब धेरै हुने खाने पनि होइन, साधारण दुःख सुख गरेर खाने मान्छेहरू।
हजुर
यहाँ पनि त्यस्तै थियो।
हजुर
अहिले दाजु चाहिँ अलिक पछि आउनु अरू काकाहरू दाजुहरू चाहिँ, अनि आमा हामीभन्दा माथिबाट दाजु चाहिँ दार्जिलिङ सेन्ट जोसेफ कलेज पढ्दै हुनुहुन्थ्यो बिए।
हजुर हजुर,
उहाँ चाहिँ अब यतै उहाँ पनि चाहिँ पछि गएर जागिर चाहिँ उहीँ खानुभयो, अहिले बितिसक्नुभयो।
उतै खानु। ए हजुर, अन्त तपाईँलाई अहिले तपाईँलाई आफू जन्मेको ठाउँ हेरौँ हेरौँ लाग्दैन त्यहाँ यसो?
मभन्दा माथिबाट दाजु चाहिँ होइन, म पुगेँ नि एकचोटि दाजु एक्सिडेन्ट भएर, दाजु एक्सिडेन्ट भएकोलाई गएर अनि सब लगभग लगभग घुमेर यहाँ आएँ।
हजुर
अब अहिले के हुन्छ भने अब त त्यो ओह्राली उकाली पहाड हिँड्न पनि सकिँदैन, यहीँ हिँड्न सकिँदैन।
हजुर, इच्छा लाग्दैन।
अब त्यो के रोग लाग्यो कि के भयो, खाना ओर्न सब ठिक छ, सबै कुरो अहिले ठिक छ, हिँड्दाखेरि हुर्दिन्छ, अगाडि भने खुट्टो पछाडि चल्छ।
हजुर हजुर हजुर। र सर अब तपाईँको यो तपाईँले जुन राशि
अनि मेरो प्राथमिक शिक्षा उहीँ आफ्नै गाउँमा हो।
हजुर
त्यहाँबाट अब अलिकति निमा भनौँ न, क्लास 8सम्मको माथि पेलिङ हाई स्कुलमा हो।
हजुर
त्यस पछाडि यहाँ आयौँ। अब यहाँ आएर यहीँबाट एसएलसी पास गरेर अब एसएलसी पास गरियो। त्यहाँबाट अनि अब आर्थिक अवस्था अलिक कमजोरै थियो, तीमाथि अब घरमा काम गर्नुपर्ने, पढ्न घरबाट नमिलेपछि म चाहिँ घरमा घर छोडेर बाहिर बसेर आफै जागिर सागिर यसो मास्टरी खोजेर मैले 84 रुपियाँको जागिर खाएको।
84 रुपियाँको। हजुर। र सर तपाईँले हजुर
अनि त्यस पछाडि त्यो जागिर खानै सुरु गरेर त्यहीँबाट एसएलसी पनि त्यसरी नै फर्म भर्ने पैसै घरबाट नपाएपछि अनि आफै हरे गरेर फर्मसम भरेर त्यो मेरो किताबमा पनि छ।
हजुर
अनि परीक्षा दिएर यतै पढ्दै पछि त्यसरी नै आइए प्राइभेट पास गरेँ। अब बिए चाहिँ फेरि पछि गएर त्यस्तै अब विभिन्न गजाङ गुजुङ हुन्छ। अब प्रमोसनको कुरो ढिलो भयो, मार्कसिट गर्दा के भयो ढिलो भयो, काठमाडौँबाट यहाँ आउने, त्यति बेला अब प्राइभेट हुलाकबाट आउने आइपुगेन।
समयमा।
हजुर
अनि पछाडि आफूलाई नि अलिकति त्यस्तै अब 20-21 वर्षको मान्छे रिस पनि उठ्यो, अलिकति केही गर्छु अनि यस्तो पनि लाग्यो, क्याम्पस पढ्न जान्छु भने गएँ, कलेज पढ्न गएँ, जागिर सागिर छोडिदिएर।
हजुर हजुर
अनि पछाडि आएर त्यो जागिर पनि राजीनामा दिएँ। अनि त्यति यस्तै हुँदै हुँदै भाइहरू पढाउनु पर्ने भयो पछि अब घरको कलह बिस्तारै बढ्यो, अलि बढ्दै गयो। अब भाइहरूलाई पनि पढाउनु पर्ने हुँदै गरेर अनि अगाडि बढ्नै पाएन। डिग्री पढ्न जाने भनेको मैले त्यति बेला कहीँबाट 1000 रुपियाँ माग्दाखेरि कसैले पनि दिएन। म पढ्न जान्छु काठमाडौँभन्दा अरूतिर पाइँदैन थियो, पुग्ने खर्च र म त एक महिना अगाडि नसक्ने खर्च भयो भने भनेर पछि आफै गरेर लागेँ, त्यो अब भएन।
हजुर
अनि त्यत्तिकै अब बिएसम्म चाहिँ पढियो। अब भाइहरूले पढाइलाई पढ्यो, अब जागिर खान्छ। अब यी बुहारी हुन्, यी पनि कान्छी बुहारी, बिटेक एमटेक गरेर चाहिँ कान्छा भाइले। अब अर्को चाहिँ पुलिसको इन्सपेक्टर भएर रिटायर भएर यहीँ गरेछ।
हजुर। र सरको यो हामीले छोटो
उनले भाइले दार्जिलिङबाट आइए दार्जिलिङ लगेर पढाएको भाइलाई, उसको मास्टर भाइलाई कृष्णलाई, उसले चाहिँ गभर्मेन्ट कलेज पढेको।
हजुर
गभर्मेन्ट कलेजमा त्यो अधिकारी सरहरू हुँदाखेरिको लेक्चर अधिकारी के कीर्तिहरू पनि आउँथे।
हजुर
अब पछि यहाँ भेटघाट त तपाईँको दार्जिलिङका कविहरूसँग त हाम्रो त यहाँ अब जनप्रतिनिधि भइरहेको थियो, पार्टीको पनि लोकल नेता भइरहेको थियो, के भएको थियो यहाँ कार्यक्रममा आउँदा ओर्दा भेटघाट हुन्थ्यो कि इन्द्रबहादुर राईसँग पनि भेटघाट भएको हो। अब उता सिक्किमतिर आउँदाखेरि परशु प्रधानहरूका अरू अरूका लेखहरू कथाहरू पढ्न पाउँथ्यौँ। अनि यहाँ मैले एउटा त्यहाँको दार्जिलिङको त्यो के जाति एउटा साहित्यिक संस्था, पुरानो संस्थाको म सदस्य पनि थिएँ,
साहित्य सम्मेलन
साहित्य सम्मेलन, साहित्य सम्मेलनको
साहित्य सम्मेलन हो, त्यसको त्यहाँबाट किताबहरू आउँथ्यो मेरो पहिले। पछि गएर अब म जागिरमा कता लाग्यो, पार्टीमा लागेर कता कता कुद्नुपर्ने उनीहरू सबै छोडियो त्यो पनि
उहाँको साहित्यप्रतिको चाहिँ इन्ट्रेस्ट
हजुर
इन्ट्रेस्ट नै थियो।
एकदमै धेरै हो,
तर अब के भने अब
हजुर
तर त्यो
आफूले लेख्ने ओर्ने कुराहरू सबै थोक गर्ने चाहिँ अब धेरैतिर भयो, भ्याइएन त्यतापट्टि। म खेलकुदमा बढी इन्ट्रेस्ट भएको मान्छे एउटा, अनि यसो उसो साथीभाइले गीत गाउनु थाल्यो अरे भने यताउता पछाडि बसेर ताली पड्काएर भए पनि साथ दिने।
साध्यै नै मनोरञ्जन।
अनि
उहाँले त्यो इन्ट्रेस्टलाई चाहिँ सयपत्री क्लब भन्ने एउटा क्लब खोलेर 46
अब साहित्यको इन्ट्रेस्टलाई चाहिँ लेखेर गर्नु
हजुर हजुर
साल पछाडि उहाँले त्यसलाई अभिव्यक्ति चाहिँ बाहिर दिनुभयो।
हजुर
त्यो 7वटा विधामा चाहिँ त्यो सयपत्री क्लबले काम गर्थ्यो र त्यो पछि गएर चाहिँ सयपत्री क्लबमा पनि अलिकति थोरै यो भ्रष्टाचारकोहरू भएपछि उहाँले त्यो संस्था छोडिदिनु भयो र चाहिँ उहाँले जुन हाँकेर लानुभएको संस्था थियो त्यो अहिले लथालिङ्ग अवस्थामा छ।
अब त्यसले के के भइहाल्यो।
तर पनि उहाँले त्यतिखेर चाहिँ देखाएकै बाटोबाट चाहिँ यो प्रतिभा निकेतन पनि स्थापना भयो र साहित्य कला सङ्गम पनि त्यसरी नै जन्मिएको हो। र पछाडि उहाँहरूले दुःख गरेका कुराहरूलाई नै अहिले पछि आएर हाम्रो नरपति सर चाहिँ साहित्य कला सङ्गमको अध्यक्ष भइसके पछाडि अनि उहाँसँग चाहिँ बसेर कुराकानी गर्दाखेरि उहाँले त्यो पहिले आफूले हुर्काउन खोजेको बिरुवा त्यतिकै लथालिङ्ग भएको र अहिले साहित्य कला सङ्गमले एउटा बाटो लिएको कारणले गर्दाखेरि उहाँलाई यो संस्थालाई चाहिँ हुर्काउन मलजल गर्न इन्ट्रेस्ट भयो, मन भयो र चाहिँ यो संस्थालाई उहाँले 41,50,000 रुपियाँ नगद चाहिँ अक्षय कोषको रूपमा राखिदिएर
हजुर उहाँले 41,000 40
अनि अरू
41,50,000
लाख हजुर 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 उहाँले यो जुन चाहिँ
41 लाख अब 10 लाख दिँदैछ, 51 पुर्याउने कुरो हो, अब 10 लाख पाइन्छ,
तपाईँलाई राशि दियो त्यसले चाहिँ अहिले यो हजुर यो अहिले स्थायी यो चाहिँ सुचारू रूपले यो संस्था चलिरहेको छ।
बाँकी छ, त्यो घोषणा गर्नुभएको छ उहाँले, चलिराखेको छ।
चलिरहेको छ।
हो
र यो किताबमाथि मलाई जान्नु मन लागेको छ हजुर, यो
त्यो जम्मै छ त्यसमा।
हजुर
किताबमाथि तपाईँले लेखिरहँदा चाहिँ आहा भवानी प्रसाद मिश्रकै किताब, तपाईँ त एउटा सर्जक होइन, तपाईँ भारत नेपाल विभिन्न भारत नेपालको पनि विभिन्न ठाउँहरूमा तपाईँ हिँडिरहनु भएको छ, साहित्य सर्जकहरूसँग तपाईँको परिचय छ, त्यसै तपाईँको संस्थामा पनि विभिन्न संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर।
तर यो यति बृहत एउटा साहित्यिक संसारमा तपाईँले उहाँकै जीवनी नै लेख्छु र किन चाहिँ लेख्नु पर्यो, यो विषयमा अलिकति जानकारी।
एउटा यो के अरे भावनाको कुरा पनि हो। अर्को कुरो के हो भने हामीले जब भवानी मिश्र पुरस्कार यो उहाँले चाहिँ सुरुमा म केही सहयोग गर्छु आओ भनेर भन्दाखेरि नरपति सर आउनुभयो। आउँदा आउँदै बाटाबाट मलाई पनि फोन गर्नुभयो। म त्यतिखेर सचिव थिएँ र उहाँले जब के अरे 5,50,000 रुपियाँ नगदको चाहिँ एउटा रातो झोला थियो, यतापट्टिको कोठामा चाहिँ राख्नु भएको छ, ऊ त्यहाँ अलिकति पैसा राखिदिएको छ, लैजाऊ भन्नुभयो। अनि त्यो गएर यसै उचाल्दाखेरि हामी 100 रुपियाँ पैसा माग्न जाँदाखेरि त्यतिकै रितो हात फर्काएका अवस्थाहरू पनि हामीले भोगेकै हो। तर उहाँले त्यो 5,50,000 रुपियाँ तिमीहरू जेसुकै गर तिमीहरूलाई दिएको भनेर जुन हिसाबले एउटा समर्पण हामीलाई समर्पित गर्नु हो, त्यतिखेर चाहिँ कस्तो लाग्यो भने यो पैसालाई के गर्ने भनेर दुईचोटिसम्म सोद्धाखेरि तिमीहरू जेसुकै गर भन्नुभएपछि अब हामीले त यसको त जिम्मेवारी हामीलाई दिएको हो, हामीले सदुपयोग गर्नुपर्छ भनेर त्यतिखेर हामीले यहाँ एउटा अक्षय कोष खोल्छौँ र हजुरका नाममा खोलेर चाहिँ यसलाई चाहिँ पुरस्कारको रूपमा चाहिँ यसको ब्याजबाट चाहिँ चलाउँदै जान्छौँ हामी संस्था र पुरस्कृत पनि गर्दै जान्छौँ स्रष्टाहरूलाई भन्दाखेरि त्यसमा पनि उहाँले त्यो तिमीहरूलाई दिएको जेसुकै गर नै भन्नुभयो। अब त्यसो भनिसके पछाडि अनि हामीले अक्षय कोष स्थापना गऱ्यौँ र दोस्रोचोटि बोलाउँदा उहाँले 3 लाख रुपियाँ पैसा यसरी हातमा बोकेर लिएर जानुभयो। कार्यक्रम स्थलमा चाहिँ नपुगिकन तलैबाट हामीलाई दिएर फर्किन खोज्नुभयो। र अनि त्यो भइसके पछाडि यो मान्छेमा एक खालको समर्पणको भाव छ, तर लालचीपन छैन र यस्ता मान्छेहरू कहीँ पनि खोजेर पाइँदैन अहिलेको संसारमा। र यी मान्छेहरू अब एउटा के अरे एक्लै बस्नुभएको छ एउटा सिङ्गो घरमा, त्याग छ र उहाँ जस्तो मान्छेलाई चाहिँ बचाउन चाहिँ हामीले केही न केही लेखिनौँ भने त्यो चाहिँ हामी संस्थामा बसेको चाहिँ धिकारै हुन्छ भन्ने भित्र मनमा लाग्यो र नरपति सरसँग उहाँको जीवनी त लेख्नुपर्छ भनेर मैले राखेँ, संस्थामा राखेँ। ल त्यसो भने लेख्नुपर्छ भनेर सबैले प्रेरणा दिनुभयो अनि लेख्न भनेर थालियो। नरपति सरले पनि सहयोग गर्नुभयो, बिन्दु सरले पनि सहयोग गर्नुभयो। बिन्दु सरले त्योभन्दा अघिल्लै साल चाहिँ त्यो मुखपत्रका लागि अलिकति चाहिँ उहाँको इतिहास लेख्नु पनि भएको थियो, त्यसले पनि हामीलाई सहयोग गर्यो। र यसरी चाहिँ यो हरेकचोटि जो व्यक्तिलाई पुरस्कार दिनका लागि बोलाउँछौँ, निम्ता गर्छौँ, अनि भवानी मिश्र भनेको को हो, कस्तो मान्छे हो, कि पैसा प्रशस्त भएको, पैसा धेर भएर चाहिँ बाँड्दै हिँडेको, नामका लागि मात्रै हिँडेको हो कि भनेर चाहिँ भनेको सुनेका कारणले गर्दाखेरि पनि होइन, भवानी मिश्रलाई चाहिँ चिनाउनका लागि एउटा जीवनी त लेख्नै पर्छ उहाँको, किनभने उहाँलाई चिनाउनका लागि यति पनि पुस्तक भएन भने यो अहिले पो हामी भवानी मिश्रलाई जीवितै हुनुहुन्छ र चिन्छौँ, र भोलि हामी पनि नरहेपछि, भवानी मिश्र पनि जिउँदो नरहेपछि त चिनाउने भनेको त एउटा कुनै कृतिले त चिनाउनु पर्छ नि।
कृष्ण भित्र भान्सा छन्
त्यस्तो लागेर हामी त्यो मनभित्र गढेको कुराले चाहिँ यो लेख्न बाध्य भइयो।
यो कृति पनि निस्क्यो होइन, यति ठुलो राशि तपाईँहरूसित यो छ होइन, तपाईँहरूसँग आउने जेनेरेसनमा अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष पूर्व अध्यक्ष तपाईँहरूसँग हुनुहुन्छ र यो राशि पनि तपाईँहरूसँग सठिक प्रकारले सञ्चालन भइरहेछ र आउने भविष्यको लागि चाहिँ तपाईँले के त्यसको लागि कस्तो प्रकारको सोच्नु भएको छ, यो समाजलाई यो राशिलाई कसरी बचाउनु पर्छ भन्ने कुरोमा चाहिँ के सोच्नु भएको छ?
हजुर, यो चाहिँ गलत मान्छेको हातमा पऱ्यो भने चाहिँ यो रहँदैन।
हजुर।
त्यो गलत मान्छेको हातमा नपरोस् भन्नका लागि हामी अहिलेको नेतृत्वमा जो बसिरहेका छौँ, सकेसम्म यो संस्थालाई माया गर्ने मान्छे तल सदस्यदेखि नै काम गरेर आएको, सदस्यदेखि नै काम गरेर आएको र पदाधिकारीको रूपमा पनि उसले कम्तीमा पनि 5 वर्ष, 7 वर्ष, 10 वर्ष काम गरेको र संस्थामा त्याग गरेको व्यक्तिले मात्रै यसले यस्तो अक्षय कोषहरूको चाहिँ संरक्षण गर्न सक्छ। त्यसो हुनाले त्यो किसिमको चाहिँ विधान पनि बनाउनुपर्छ र त्यो किसिमले चाहिँ प्रशिक्षित पनि गर्नुपर्छ भनेर हामीले त्यसका लागि चाहिँ पहल कदमी चालिरहेका छौँ।
कुर्सीमा आफू उभिन्छ।
र भौजा खालको मान्छेलाई सकभर हामी नेतृत्वमा आउन चाहिँ विधिले नै रोक्ने प्रयत्न गरिरहेको छौँ।
र यसको निम्ति यति छोटो मिठो बात हुन सक्यौँ, यसको निम्ति यहाँहरूसँग हामी आभारी छौँ। हामीले आज जिउँदो प्रतिष्ठानसँग भेट्ने यो सो मौका पनि पायौँ होइन। हाम्रो वरदान सम्मान समूहहरू सबैजना तपाईँप्रति कृतज्ञ छौँ र यो वार्तालाई हामी यहीँ छोटो मिठो वार्तालाई यहीँ राख्नेछौँ।